हौ पानी सबै गइगयो क्या। तुम्हारे पति है यार। आप।
सम्पूर्णमा नमस्कार। र यतिखेर चाहिँ यहाँनिर मेरो बुढो हुनुहुन्छ। आज चाहिँ हामी मन्दिर जान लागेको छौँ र हामी दुईजना आज चाहिँ हामी कुन मन्दिर जान्छौँ भरेसम्म हेर्छौँ। र अब हामी मन्दिरतर्फ नलाने,
कि बाइक लैजाउँ हौ, बाइकमा छिटो हुन्छ नि त।
स्कुटी नै लानेछौँ। र अब हामी हिँडौँ।
ल चढ,
बाई बाई ऋषि। ल हामी हिँडौँ है अब।
म अहिले कपाल सुकाएको छैन हौ।
बगुवा गाउँबाट के भन्छ अरे माई बुढो भन्छ है, बुढो नभने भन्छ। ल
म
बुढो भन्दाखेरि यति साह्रो चित्त दुखायो है। ल ठिक छ, हेर्छौँ। ल हामी हिँड्यौँ।
नुहाएकोले तातो चाहिँ भइरहेछ, नुहाएकोले तातो भइरहेछ।
तपाईँ बिहान नुहाउनु मान्नुहुन्न नि, कस्तो
जाडोमा को नुहाउँछ त?
बिहान नुहाउनुपर्छ।
भनाइ भयो तातो त, यहाँ जाडो भइरहेछ।
ए बरा क्षेत्र र धरानको सिमानामा आइसकेको छौँ होइन। यो पुलदेखि टक्क पारी चाहिँ धरान, ट्याक्क अगाडि चाहिँ बरा क्षेत्र र हामी सिमानामै छ हाम्रो घर।
यस क्षेत्र
त्यही सजिलो छ हामीलाई।
हामी धरान प्रवेश गऱ्यौँ। अब
धरानको वातावरण यस्तो सफा सुन्दर, बिचमा
जय माटोको सहर
जय माटोको सहर, जय माटोको सहरै हो त।
भन्छ, हर्क साम्पाङको सहर होइन त। अच्छा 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 चुङ्लो हौ माका
अब हामी गर्दैछौँ।
सिरीमा सिरी बतासे चल्यो सरर सरर।
हेलमेट नलाएको कारण चाहिँ भर्खर नुहाउनु भएको थियो नि त, त्यही भएर चाहिँ कपाल छैन कि।
होइन, तीमाथि फेरि चिसोले पो हान, अब हेलमेट त लाउनै पर्छ।
किनभने कपाल लामो हुँदा तपाईँले कस्तो देख्नु भएको थियो, अहिले कस्तो देख्दै हुनुहुन्छ?
अहिले त ह्यान्डसम देखिरहेको छु नि हौ यार, तर्नेहरू पछि लाग्दैन र पो त।
हम है ना पीछे, तुम क्या चिंता क्यों करता है?
जानु आप आप भन्छ यार, तुम नहीं, आप आप
हो, हमको हिंदी बोलना नहीं आता है, हम नेपाली है ना त।
दोस्त नहीं है रे यार, हम तुम्हारे पति है यार, आप कहता है तुम नहीं। बात
यसै हाम्रो के अरे मदन राज भण्डारी रोड चाहिँ बन्दैछ है।
भन्दैछ
हाम्रो धरान 5 नम्बर क्षेत्रबाट चाहिँ बरा क्षेत्रको झन्डी चोकसम्म बन्ने छ।
है। अब यो हो मेरो प्यारो भन्दा प्यारो माइती घर।
देखो न देखो, कौन है कौन कौन है, देखो न देखो।
देखा न देखो,
दर्शक महानुभावहरू, अहिले चाहिँ हामी सर्दो पुल आउन आँटिसक्यो। एकदमै घाम लागिरहेछ अहिले चाहिँ सट्ट लगाएर।
घाम लागिरहेछ, आँखा भिरेको छ कि क्या, यत्रो हुस्से लागिरहेछ घाम भन्छ यसलाई।
हाम्रो अलि चाहिँ घाम चाहिँ होइन नानी, हेर्नु त
यसलाई त घामको मधुरूप भन्छ क्या।
अलिअलि लागिरहेछ, साह्रो चाहिँ होइन ल।
हुस्से त्यत्रो हेर, त्यो माथि हेर, त्यत्रो बिल्डिङ बिल्डिङै बिल्डिङ देखिन्छ, देखिन्छ।
अहिले चाहिँ हामी रेलवे चोक ठ्याक्कै आइसकेका छौँ। तपाईँलाई थाहा नै होला। र धरान 17बाट हाम्रो पूर्व वडा अध्यक्ष मदन भट्टराईज्यू पनि देखाउने नै छौँ। र अहिले हामी रेलवे चोकमा छौँ। चुनावी माहौल एकदमै छ धरानमा। र अगाडिपट्टिको गाडी भर्खरै मैले श्रमदाता भनेर मेयर पूर्व मेयर हर्क साम्पाङको देखेँ भने अहिले चाहिँ यहाँनिर मनोज भट्टराईको जुन चाहिँ चुनाव चिन्ह ताराको चाहिँ चुनाव प्रचार प्रसारमा प्राय लाग्नका लागि तयारी हुँदै हुनुहुँदो रहेछ। अहिले चाहिँ हामी धरान बजारमा छौँ। त्यस कारणले गर्दाखेरि एकदमै राजनैतिक उत्सव भनौँ न चलिरहेछ देशैभर। ल, सबैजना आफ्नो ठाउँबाट उम्मेदवारी जित्नु भएको छ। कसैले पनि म हार्छु भनेर त उम्मेदवार दिनु भएको छैन, सबैले जित्छु नै भनेर होइन उम्मेदवार दिनु भएको छ। त्यस कारणले गर्दाखेरि जित चाहिँ कसको हुने हो त्यो अवश्य नै हामीले फागुन 21मा भोट दिएर त्यस पछाडि थाहा पाउनेछौँ।
यो मुढा चाहिँ कुन चाहिँ चिन्ह हौ?
ल, मुढा देउरा के हो,
देउमान लिम्बू माङ्बे,
देउमान लिम्बू। ल, मुढा चिन्ह पनि आएछ है।
माङ्बे हुन्छ मुढा भनेको त बसेर खाने मात्र हो क्या, गर्ने के?
ल है, ल राजनीतिक उत्सव छ, अब जित चाहिँ कसको हुने हो अब हेरौँ।
हामी कहाँ जानु सुरुमा पैसा निकाल्नु? लाइकहरू गरिदिनु पऱ्यो।
अहिले चाहिँ हामी ठ्याक्कै यसलाई रत्न चोक भन्छ, पुरानो चोक। ल, यहाँदेखि उता हामी क्याम्प हस्पिटल खोपा जान्छौँ भने उता चाहिँ हामी धनकुटे रोडतर्फ मेन हाइवेतर्फ जाँदैछौँ। अहिले चाहिँ हामी विजयपुर डाँडा प्रवेश गऱ्यौँ। धरान 14 होइन खान्छ, धरान 14 प्रवेश गऱ्यौँ। त्यहाँदेखि सर्त लगाएर अब हामी बुढा सुब्बा मन्दिर जाँदैछौँ। र विशेष गरेर चाहिँ धरान 14मा 3वटा मन्दिर छ र बुढा सुब्बा, दन्तकाली, पञ्चकन्या चारवटा पो रहेछ, चार पाँचवटा भनौँ धार्मिक स्थल पनि भनेर चिनिन्छ है। ल, चाहिँ हाम्रो
धरान चौध, धरानको भ्यूहरू हेर त्यहाँ।
धरानको भ्यूहरू हेर्नुहोस् है। धरान यस्तो छ हाम्रो सुन्दर धरान, सुन्दर नगरी धरान। ल, जय माता धरान। ल, यसपालिको भोट चाहिँ तपाईँहरूको माटोमा हुनु पर्यो है,
देश बनाउनु छ भने
देश बनाउने हाम्रो हर्क साम्पाङ हुनुहुन्छ नि त। ल, आइपुग्नु आँटेको चोकमा, चोक आइपुग्नु आँटेको। त्यो गोल हो,
बल्छो
गोल चोक।
पानी उल्टा उयो हो कि
ल, हामी चोक यहाँदेखि दन्तकाली,
ठ्याक्कै यहाँदेखि उता दन्तकाली पञ्चकन्या, ए पञ्चकन्या अरे पिण्डेश्वरी जाने हो।
पञ्चकन्या, बुढा सुब्बा यता
यता चाहिँ बुढा सुब्बा, माथि पञ्चकन्या।
जाने बाटो हो। र हामी यसरी
हामी चाहिँ अब ठ्याक्कै बुढा सुब्बा जानुपर्छ।
बुढा सुब्बातिर जाँदैछौँ। चिसो चिसो हावा पो रहेछ त यता त, बिहान बेलुका त पुरा चिसो हुन्छ होला नि,
चिसै त छ त।
होइन तलभन्दा चिसो।
पाइपलाइन हामीले गरेको।
तपाईँहरूले गर्नुभएको? फेरि मेरो हस्बेन्ड चाहिँ के भन्नु
विजयपुरको प्लम्बर इलेक्ट्रिक पनि हो, ड्राइभिङ पनि हो, ड्राइभिङ।
कि इलेक्ट्रिक पनि हो, एकदम वायरिङ पनि हो, ड्राइभिङ पनि हो। ओहो, भनेपछि त अनि कम्ती सिप रहेनछ त हो।
ल देखाउन अगाडि अब हामी बुढा सुब्बा आइसक्यो, बुढा सुब्बा म यहाँ नानाकोमा जाने भाउजूकोमा।
हामी आइसकेका छौँ। ल, यता राख्नु भन्दै हुनुहुन्छ, कता राखौँ हौ?
यो सबै खाल्टो हामीले खनेको यिनीहरू।
खाल्टो सबै तपाईँहरूले गर्नुभएको है?
यो यता यो
भनेपछि मैले त्यतिकै पट्याएको त
आजभन्दा त्यही 5-6 वर्ष समथिङ भयो होला। यो खाल्टोहरू हामीले खनेको, यो पाइप बिस्तारै यो पाइप बिछाएको हामीले सबै।
तपाईँहरूले काम गर्नुभएको? ओहो, ल, अँ
यहाँ हाम्रो भाउजू हुनुहुन्छ एकजना, पहिला हामी खाना खान्थ्यौँ यहाँनिर कि।
अँ
यहाँ भाउजूकोमा, भाउजूले मलाई चिन्नुहुन्छ कि हुन्न है त। ल दाजु देखिसकेँ, भाउजू चाहिँ
ल, चिन्नु भयो नि।
सौ भाइहरूलाई होइन दाजु।
ल
यसो अब
फुलहरू लाने
फुलहरू यसो पूजापाठ गर्नु पऱ्यो भनेर हौ। पहिला हामी काम गर्दा यहाँ खाना खान्थ्यौँ क्या।
हो
भाउजू कुन लैजाउँ?
फुल लगे पनि हुन्छ।
के के लानुपर्छ हौ?
त्यसो
दाजु के के लानुपर्छ?
हजुर, अब नरिवल लाने एउटा
यो त्यत्तिकै यसो फुल यो मात्रै गर्ने हो क्या?
यो लु यति लानु, लु सेतो भयो। यसमा
फुटाउने सुटाउने केही पर्छ?
फुटाउने नरिवल छ त,
फुटिरहेको छ के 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 भनेको थियो अस्ति?
नरिवल लाने, नरिवल लाने हौ। फुलमा के अरे ऊ
यो फुटेको छ अर्को दिउँ न।
सर्केको पो त, भित्र फुटाउन सजिलो हुन्छ, भित्रको फुल नफुटे भइहाल्यो नि। सानो सानो हो, होस्, फुटाउन सजिलो हुन्छ झन्।
फुटेको नदिउँ क्या।
हो, सिँगै दिनु त।
ल अनि कति गर्नु त?
2 4 6 8वटा
8वटा। ल चाहिँ हामी
कस्तो हाने फुटाउनु। कसले फुटाउँछ नि यो? आफू म बुहारी बिहे गरियो नि
कहिले गरिएको?
भर्खर अस्ति मङ्सिरमा।
ए मङ्सिरमा भयो।
ल यो अहिले आउनु के के 8वटा केरा यिनीहरू सबै।
ए ल अहिले आउनु नि।
ल ल है छिरी है त भित्र अब ल चाहिँ
ल मनको इच्छा सबै पुरा गरिदिनु होला।
इच्छाहरूदेखि लिएर होइन आफूले चिताएको सपनाहरू
चिताएको सबै पुगोस् होइन कान्छा?
पुगोस्। यही छ मेरो धारणा बुढा सुब्बामा
माग।
माग छ मेरो।
ल राम्चे। ओहो यतानिर हाम्रो गाइने दाजुहरू पनि हुनुहुँदो रहेछ त हौ। हाम्रो गाइने दाजुहरूले गीत गाउँदै हुनुहुन्छ। यसरी चाहिँ
यो चाहिँ माया डोरीहरू यस्तो
मायाको जोडीहरूले बाँध्ने गरी।
यो मायाको डोरीहरू हो नि त यो।
ए
सबैले किनौँ।
तपाईँले पनि बाँध्नु नबान्ने?
पहिला बाँधेको थियो कि थिएन त्यो चाहिँ थाहा छैन, खै थियो कि थिएन त्यो चाहिँ थाहा भएन क्या, तर बाँधे जस्तो लाग्छ।
ए बाँध्नु भएको थियो?
हुन त
एक्लै एक्लै आउनु भयो नि
मायाको लागि त होइन।
होइन? ल ठिक छ त्यसो भए। आइसक्यो। ल पूजा गर्न भिड छ आज।
कहिले पालो आउँछ यो?
ल आज त भिड पो। ल आज लाइन बस्नु पर्ने रहेछ है। ल यसरी आज मङ्गलबार भएको कारणले गर्दाखेरि चाहिँ आज विशेष रहेछ र हामी पनि ठ्याक्क आइपुगेका छौँ। ओहो ल यसै गरेर यहाँनिर चाहिँ हामी मन्दिर आएका छौँ र
चाहिँ मान्छे
पालो कहिले आउने हो?
खै
लाइन त लास्टमै पऱ्यो त हौ आज त। ल हाम्रो बुढा सुब्बाको बाँसको चाहिँ टुपी हुँदैन भन्ने मान्यता छ, साँच्चै टुपी चाहिँ हुँदैन।
यो त झर्नु आँटेको रहेछ है।
कुन? ए यो ल चाहिँ हाम्रो पालो चाहिँ यसरी हामी जाँदैछौँ। My husband
रविको
मन्दिर नजिक नजिकै छौँ हामी, पल्लो छेउमा छौँ। अहिले चाहिँ ठ्याक्क मन्दिर अगाडि आइसकेका छौँ। लाइन बस्दा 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 लगभग 15-20 मिनट भइसकेको छ।
15-20 मिनट के भन्छ हौ?
बढी भयो, 10 बजिसकेछ।
कति बज्यो?
अनि आधी घन्टाभन्दा बेसी रहेछ।
10 11 50 मिनट भइसक्यो।
ल यहाँनिर हामी बुढा सुब्बा मन्दिरमा छौँ। आज के माग्नु भएको छ, के चिताउनु भएको छ? नभन्नु हुने रे यहाँनिर। या लगभग लगभग मन्दिर प्रवेश गर्न लाग्यो। मूलमा चाहिँ लाइनमा ल हामी प्रवेश गरिसक्यौँ है भित्र। ल घुमाउनु न, भगवान्लाई घुमाउनु एउटा
खै के र टिका एउटा हो।
माथि टिका।
हजुर, ए यतैबाट जानु रे फेरि।
यो टिका।
एक राउन्ड भयो नि अब हामीलाई होइन, अब एक राउन्ड भयो। अगाडि त्यो निस्केर जानुले माथिल्लो गेट हो।
5 रुपियाँ दिनु। अब म यहाँ देखाउनु।
तिमी यहाँ पैसा देऊ न, कता राख्यो यहाँ पैसा यतै कता छ? ल होइन, एकछिन बस,
हामी गइहाल्छौँ ल,
कान सुन्दा
जाउँ ल। छैन
उताबाट पनि निस्किने ठाउँ रहेछ है।
ल कान्छा नरिवल। अब हामी नरिवल फुटाउनु तर्फ लाग्छौँ। नरिवल फुटाउनु,
सुन, नरिवल हो के के गर्नुपर्छ
नरिवल फुटाउनु।
नि?
फुट्यो।
ल म नरिवल फुटाउन आँटेको छु। कता हौ पानी सबै गइगयो क्या? ल अलिअलि लाग्छ यो, बोक्नुपर्छ र यो
एउटा एउटा बोक्नु, एउटा प्रसाद।
पानी चाहिँ सबै गइगयो नि।
अब हामी अर्कोमा आएको छौँ र यसरी चाहिँ दिनु न। ए अब चाहिँ हामी पूजा सकिसक्यो र हामी अब निस्किँदैछौँ बुढा सुब्बा मन्दिरबाट।
अब हामी निस्किँदैछौँ।
के भयो?
पेन धेरै मोटाइयो कि गाइस, त्यही भएर पेन तान्नुपर्छ।
ल हामी फर्कँदैछौँ है।
ल अब हामी जाँदैछौँ। अरू भन आज भोक होइन, मलाई भोक भन्दा पनि टेन्सन चाहिँ ड्युटी ढिलो भइसक्यो क्या, ड्युटी ढिलो भइसक्यो है,
भोक लागिसक्यो अनि ए अँ ड्युटी जाँदैछौँ अब। अब हामी चाहिँ सरी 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 ल
ड्युटी ढिलो भइसकेको हुनाले ल सही सही गर्दैन।
ल है। अब हामी बुढी सुब्बालाई मनले टाकेको चिताएको सबै भगवान् सामु होइन। हेलो नमस्कार। ल है ल हामी बुढा सुब्बा मन्दिरबाट चाहिँ बाहिरिँदैछौँ। पहिलोचोटि बिहे गरेर मन्दिर आएको होला होइन बुढा सुब्बा? थाहा छ?
कति आएको आएको नि पहिला।